कक्षा 9 मा चाहिँ पाठ्यक्रम विकास केन्द्रले कम्प्युटर साइन्सको यसपालि 2082 र 83 मा लागू हुने गरी पाठ्यक्रम चेन्ज गरेको छ, जसमा चाहिँ के एकदमै एडभान्स कुराहरू राखिदिएको छ। हामी त्यही कुराहरूलाई आज हेर्न गइरहेछौँ है। तपाईँले टाइटल पनि हेर्नुभयो होला। जसमा के राखिएको छ भने यो हाम्रो सिलेबसमा चाहिँ केही थप कुराहरू राखिएको छ, जसमा स्टुडेन्टहरूलाई बुझ्नको लागि भनेर कम्प्युटर सिस्टम हैन, नेटवर्किङ कम्युनिकेसन, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसै गरी कन्टेम्पोररी टेक्नोलोजी, डिजिटल सिटिजनसिप, cyber सेक्युरिटीको कुरा थपै त्योसँग एड हुने गरी database management system, block programming र मेनली भनेको प्रोग्रामिङ कन्सेप्ट विथ पाइथन है, यति कुराहरू एड गरेको छ। मेनमा चाहिँ यो नयाँ सिलेबसमा नयाँ कुराहरू एड गरेको छ र जसमा जुन पहिलाको हाम्रो क्युबेसिक थियो, क्युबेसिक र सी प्रोग्रामिङ, 10मा चाहिँ सी र 9 र 10मा क्युबेसिक जुन थियो त्यो दुईटै च्याप्टरलाई हटाइसकेको छ है। त्यो दुईटैलाई हटाएर त्यसमा नयाँ कुरा के थपेको छ, ब्लक प्रोग्रामिङ, त्यसै गरी प्रोग्रामिङ विथ पाइथन थपेको छ। यो चाहिँ करिकुलम फ्रेमवर्क 2076 को अनुसार चेन्ज भएको छ। अब यसमा केही नयाँ कुराहरू राखिएपछि अभियसली यसको केही अब्जेक्टिभ उद्देश्य पनि फरक नै हुन्छ है। त्यही कुराहरूलाई यहाँ दिएको छ। बेसिक नलेज अफ सिस्टम, त्यसै गरी स्किल डेभलपमेन्टल स्किलहरू होइन, प्रोग्रामिङमा या ब्लक बेस्ड प्रोग्रामिङहरूमा, त्यसै गरी HTML, CSS र यो वेब स्ट्यान्डर्ड प्र्याक्टिसेसहरूको बारेमा छ। अनि सेफ एन्ड सेक्योर अनलाइन बिहेभियरको कुराहरू, प्रोटोकल्स, डेटा टाइप, त्यसै गरी SQL queries है। अब पहिला चाहिँ हामी क्लास 10मा के गर्थ्यौँ, पुरानो सिलेबसमा के थियो भने डेटाबेस चाहिँ हामी MS एक्सेसबाट क्रिएट हुन्थ्यो, त्यहाँ MS एक्सेसको बारेमा दिएको थियो। यसपालि चाहिँ SQL दिएको छ, अलि एडभान्स राखिएको छ। त्यसै गरी using library package for data visualization, file handling in Python program भनेको छ। पाइथन प्रोग्राममा डेटा भिजुअलाइजेसनहरू, फाइल ह्यान्डलिङ पनि राखिदिएको छ है। यो कुराहरू 9 र 10मा राखिएको छ, जसमा एकचोटि सरसर्ती हेरौँ 9मा के रहेछ र कक्षा 10मा के राखिएको छ, एकचोटि सरसर्ती हेरौँ यो भिडियोमा है। कक्षा 9को कुरा गर्दाखेरि 9मा के के कुरा राखिएको छ भने एउटा कम्प्युटर सिस्टम भन्ने च्याप्टर राखेको छ, जसमा कम्प्युटर सिस्टमको एक्सप्लेनेसनहरू, त्यसमा युज हुने हार्डवेयर सफ्टवेयर रिलेटेड कुराहरू अनि मदरबोर्डको कुराहरू, स्टोरेज, त्यसमा अलमोस्ट सबै कुरा राखिएको छ है। कम्प्युटर सिस्टममा अलमोस्ट सबै कुरा राखिएको छ बेसिक रिलेटेड। अनि नम्बर सिस्टमको राखिएको छ। नम्बर सिस्टममा के छ भने नम्बर सिस्टममा चारवटै नम्बर सिस्टम, डेसिमल, बाइनरी, त्यसै गरी अक्टल र हेक्साडेसिमल नम्बर सिस्टम, तिनीहरूको युजेस र बाइनरीको क्यालकुलेसनहरू र त्यसै गरी कन्भर्जन नम्बर सिस्टमहरू राखेको छ, कन्भर्जन राखिदिएको छ। मेन चेन्ज भएको भनेको हाम्रो ब्लक प्रोग्रामिङ हो, अहिलेको लागि नयाँ च्याप्टर है। ब्लक प्रोग्रामिङमा यहाँ चाहिँ स्क्रैच है, MIT scratch भन्ने सफ्टवेयरबाट ब्लक प्रोग्रामिङ भनेको छ। त्यसको कन्सेप्टहरू, पर्पोसहरू अनि अनलाइन र अफलाइन ब्लक प्रोग्रामिङ टुल्सहरू पढ्ने भनेको छ, फिचर्सहरू। त्यसै गरी MIT Scratch, mainly MIT Scratch programming tool पढ्ने भनेको छ। अनि अर्डिनो र युएनओको कन्सेप्टहरू छ है, अर्डिनो र युएनओको कन्सेप्टहरू राखिदिएको छ। अनि त्यसै गरी माइक्रोबिट एप्लिकेसनको कन्सेप्ट राखिएको छ। त्यसपछि फोर्थ च्याप्टरमा वेब टेक्नोलोजी भनेको छ, जसमा HTML, त्यसै गरी UI UX को कुराहरू र बेसिक CSS को कुराहरू राखिदिएको छ हाम्रो कक्षा 9को वेब टेक्नोलोजीमा। अनि इन्टरनेट एन्ड सोसल मिडिया भनेको छ, जसमा चाहिँ वर्ल्ड वाइड वेबको कन्सेप्टहरू, URL, search इन्जिनको कुराहरू, रिमोट लगइन अनि इमेल र यसको युजेसको कुराहरू, त्यसपछि सेफ्टी, सोसल मिडियामा सेफ्टीको पर्पसहरू अनि अनलाइन भिडियो मिटिङहरू या अनलाइन क्लासहरूको बारेमा कुरा राखिदिएको छ। अनि साइबर सेक्युरिटी र डिजिटल सिटिजनसिपमा साइबर सेक्युरिटी, साइबर क्राइमको कन्सेप्टहरू, त्यसै गरी प्रिभेन्सनहरू, ब्राउजिङ टेक्निक, त्यसै गरी डिजिटल सिटिजनको कन्सेप्ट, नेटिक्युटीहरू र फुटप्रिन्ट प्राइभेसीको कन्सेप्टहरू राखिदिएको छ यो च्याप्टरमा। र मेन इम्पोर्टेन्ट हामीलाई अहिलेको लागि नयाँ र स्टुडेन्टहरूलाई एकदमै मन परेको च्याप्टर भनेको प्रोग्रामिङ कन्सेप्ट मेनली पाइथनमा है। पाइथन प्रोग्रामिङ राखेपछि यहाँ प्रोग्रामिङको केही ल्याङ्ग्वेजको कन्सेप्टहरू राखिदिएको छ, कम्पाइलर इन्टरप्रेटरको कन्सेप्टहरू, एल्गोरिदम फ्लो चार्ट्सको कुरा राखेको छ। अनि पाइथनको लागि है, पाइथन प्रोग्रामको डेटा टाइप्सहरू, भेरिएबल्सहरू, टाइपकास्टिङ कन्सेप्ट, पाइथनमा पनि टाइपकास्टिङ हुन्छ, टाइपकास्टिङ कन्सेप्टहरू, अनि त्यसमा अर्थमेटिक रिलेसनल लजिकल अपरेटर्सहरूको कुराहरू, कन्डिसनरहरू, if else कन्डिसनहरू पढ्नेछ 9मा चाहिँ। अनि इटेरेसन भनेको लुपिङहरू राखिएको छ। त्यसै गरी apply list and dictionary, पाइथनमा list र डिक्सनरी अप्लाई गर्न राखिदिएको छ।
र स्ट्रिङ डेमोन्स्ट्रेसनहरू, न्युमेरिकल र म्याथमेटिकल फङ्सनहरूको 9मा चाहिँ त्यो कुरा राखिदिएको छ है 9मा चाहिँ। तर 10मा जाउँ भने एकचोटि 10को हेरौँ। 10मा अलिक केही थप कुरा राखिएको छ। कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसन भनेको छ। यसमा नेटवर्किङ टर्मिनोलोजीहरू, यो कम्युनिकेसन मिडियाहरू, त्यसपछि टोपोलोजीहरू है, अनि त्यसपछि आर्किटेक्चरहरू, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको कन्सेप्टहरू राखिएको छ। अनि डेटाबेस म्यानेजमेन्ट सिस्टममा अगाडि नै मैले भने, यो नयाँ सिलेबसमा चाहिँ डेटाबेसमा चाहिँ एसक्युएलबाट मात्रै भनेको छ, एसक्युएल दिएको छ। पहिला हामी एमएस एक्सेलबाट पढाएको थियौँ, अहिले चाहिँ त्यस्तो छैन है। यसमा फिल्ड रेकर्डको कन्सेप्टहरू, डेटाबेस र डिबिएमएसको कन्सेप्टहरू, अनि एसक्युएलमा अप्लाई हुने डिडिएल र डिएमएल स्टेटमेन्ट्सहरूको कन्सेप्ट राखिएको छ। एउटा नयाँ च्याप्टर छ मल्टिमिडिया, जसमा मल्टिमिडियाको कन्सेप्टहरू अनि ग्राफिक्स फर्मेट म्यानिपुलेटहरू या इमेज फर्मेटहरू चेन्ज गर्ने, अडियो फर्मेटहरू चेन्ज गर्ने, भिडियो फर्मेट चेन्ज गर्ने कन्सेप्ट छ। त्यसै गरी पाइथन प्रोग्रामिङमा क्लास 9मै एडभान्स, अलि एडभान्स राखेर पाइथन प्रोग्रामिङमा के राखेको छ, बेसिक कन्सेप्टहरू 9लाई रिभिजन गर्नको लागि। त्यसपछि draw graphics using turtle function है, टर्टल फङ्सनहरूबाट ग्राफिक्सहरू जेनेरेट गर्न राखिएको छ। पाइथन फङ्सनहरू क्रिएट गर्ने, टर्टल फङ्सन बनाउने, पाइथनमा फाइल ह्यान्डलिङ गर्ने, अनि सिएसभी फाइललाई रिड राइट गर्ने, जसमा पान्डा लाइब्रेरी युज गरेर है, पान्डा लाइब्रेरी युज गरेर, अनि त्यसपछि प्लट लाइनहरू, पाई चार्ट, बार चार्ट, अनि यो डेटा भिजुअलाइजेसन टुलहरू, डिफ्रेन्ट डेटा पाइथनमा युज हुने डिफ्रेन्ट डेटा भिजुअलाइजेसन टुलहरू युज गरेर यो त्यसमा चाहिँ डाटाहरूलाई भिजुअलाइज गर्ने भनेको छ। यो एकदमै एडभान्स राखिदिएको छ यो चाहिँ है। म्याक्सिममले हामीले भनेको हामीले पढ्ने बेला ब्याचलरमा पढेको कुराहरू अहिलेको बच्चाहरूले क्लास 9 10मा पढ्छन्, अलि एडभान्स राखेको छ, तर अहिलेको टाइमको लागि भने एकदमै सुइटेबल छ। त्यसै गरी एआई र कन्टेम्पोररी टेक्नोलोजी भन्ने च्याप्टर राखिएको छ, जसमा एआई र यसको एप्लिकेसन्सहरू, जेनेरेटिभ एआईहरू है, जेनेरेटिभ एआई र एआई इन्टिग्रेटेड टुल्सहरू, आइओटीको कन्सेप्टहरू, एक्सआरको कन्सेप्टहरू है, अनि क्लाउड कम्प्युटिङ, अनि त्यसपछि इ कमर्स, इ गभर्नेन्स र इ एजुकेसनको कन्सेप्टहरू राखिएको छ। जुन यसरी हेर्ने हो भने अलमोस्ट पहिलाको भन्दा 50% भन्दा बढी सिलेबस पुरै कम्प्लिटली चेन्ज भएको छ। केही च्याप्टरहरू चाहिँ पहिलाको जस्तै छन्, बढी जसो चाहिँ नयाँ राखिएको छ। र यो सिलेबस चाहिँ एकदमै अहिलेको टाइममा यो 21st century हेर्ने हो भने हाम्रो टाइममा जति बेला केही सानो काम गर्नलाई हामी एआई युज गर्छौँ, त्यो टाइममा 8 9 9 10कै बच्चाहरूले पाइथन सिकेर डिफ्रेन्ट एआई टुलहरू क्रिएट गर्छ भने उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट सिलेबस रहेको छ। यहाँबाट ओभियसली तिनीहरूको चाहिँ स्किल डेभलपमेन्ट हुन्छ है। यो चाहिँ क्लास सिडिसीले क्लास 9 र 10को लागि चाहिँ सिलेबस चेन्ज गरेको थियो। यो अहिले 82मा, अहिले 2082मा चाहिँ 9मा लागू भएको छ यो, र अर्को वर्ष 2083मा चाहिँ 10मा लागू हुनेछ, कक्षा 10मा लागू हुनेछ। यो कुराहरू त्यहाँ राखिएको छ र यसको लागि केही इभ्यालुएसनको कुराहरू पनि राखिदिएको छ है। 50% इन्टर्नल हो र 50% एक्सटर्नल हो। इन्टर्नलमा पार्टिसिपेसनहरू, प्रोजेक्ट वर्क अनि होइन, अनि दुईवटा प्रोजेक्ट वर्क्सको, अनि थ्री सेमिस्टर भनेको ट्रिमेस्टर टेस्ट भनेको पहिलाको इक्जामहरूको लिएर टोटल्ली 50 मार्क्सको इन्टर्नल र एक्सटर्नल हुनेछ है। अभियसली सिलेबस चेन्ज गरेको छ। अब हामी चाहिँ यसको लागि भनेर ब्लक प्रोग्रामिङ र पाइथन रिलेटेड भिडियो लिएर आउनेछौँ क्लास 9 र 10को हाम्रो स्टुडेन्ट्सहरूको लागि भनेर ब्लक प्रोग्रामिङ र पाइथन रिलेटेड भिडियो लिएर छिट्टै हामी अपलोड गर्नेवाला छौँ। So thank you so much for watching.